Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
न्युयोर्कलाई क्वारेन्टाइनमा राख्ने योजनाबाट ट्रम्प प्रशासन पछि हटेको छ। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि न्युयोर्कलाई क्वारेन्टाइनमा राख्ने योजनाबारे विचार गरिरहेको बताएका थिए। आइतबार बिहानै ट्विट गर्दै ट्रम्पले न्युयोर्कलाई क्वारेन्टाइनमा राख्न आवश्यक नरहेको निष्कर्षमा व्हाइट हाउस पुगेको बताएका छन्। White House corona virus task फोर्सको सिफारिस अनुसार पछिल्लो निर्णय लिइएको ट्रम्पको भनाइ छ। न्युयोर्क गभर्नरसँग सल्लाहपछि यस्तो निष्कर्षमा पुगेको ट्रम्पले बताएका छन्। यसअघि ट्रम्पले न्युयोर्कलाई कम्तीमा 2 हप्तासम्म क्वारेन्टाइनमा राख्ने बारे विचार गरिएको बताएका थिए। न्युयोर्क स्थित न्युजर्सी लगायतका अन्य स्थानलाई पनि क्वारेन्टाइनमा राख्न जरुरी भएको ट्रम्पको भनाइ थियो। न्युयोर्क राज्यमा 52,000 भन्दा बढीमा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। न्युयोर्कलाई क्वारेन्टाइनमा राख्ने वा लकडाउन गर्ने बारेमा केन्द्र सरकार र न्युयोर्कका गभर्नरबीच मतभेद रहेका समाचार सार्वजनिक भइरहेका छन्। न्युयोर्कका गभर्नर एन्ड्रु क्यामोले सिएनसँग कुरा गर्दै भनेका छन्, न्युयोर्क त पहिलेदेखि नै क्वारेन्टाइनमै छ। यहाँ कुनै कार्यक्रमहरू भएका छैनन्, मानिसहरूको भिड पनि जम्मा भएको छैन। यदि मानिसहरूलाई घरबाट बाहिर निस्कन रोक लगाइयो भने त्यो लकडाउन हुन्छ। लकडाउन भएमा चीन र अमेरिकाबीच फरक नहुने भन्दै उनले लकडाउन गर्ने सोच अमेरिका विरोधी भएको बताएका छन्। उनले भनेका छन्, लकडाउन गर्नु युद्ध घोषणा गरे जस्तो हुन्छ, यसमा म सहमत हुँदैन। कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिन चीनले वुहान लगायतका स्थानमा लकडाउन घोषणा गर्दै मानिसहरूलाई घर बाहिर निस्किन बन्देज लगाएको थियो। अमेरिकाले भने बाहिर हिन्डुल गर्न पनि नदिनु तानाशाही शैली भन्दै चीनको आलोचना गरेको थियो। चीनको वुहानबाट सुरु भएको कोरोना सङ्क्रमण अहिले अमेरिकामा तीव्र रूपमा फैलिएको छ। ट्रम्प प्रशासनको सुस्त कार्यशैली र जनताको लापरवाहीका कारण अमेरिकालाई कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्न कठिन भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।